देशमा व्याप्त कुशासन र अस्थिरता हेर्दा कहिलेकाहीँ क्रूर शासक र निरङ्कुश शासनसम्मको कल्पना गरिन्छ। शासन निरङ्कुश भए पनि विकास र जीवनशैली सुध्रिन्छ कि भन्ने झिनो आशा हुन्छ। त्यस्तै सुपरम्यानको खोजी हरेक देशका नागरिकले गरिरहन्छन् र त्यस्तै सुपरम्यान पाएको छ पश्चिम अफ्रिकी देश बुर्किना फासोले। त्यहाँ सैनिक शासन छ, तर 36 वर्षीय राष्ट्रपति इब्राहिम त्राओरेले जनताको मन त जितेका छन्, विश्वको समेत मथिङ्गल हल्लाइदिएका छन्। थप चर्चा हुनेछ आजको तथ्य तलासमा। एक सपूत जसले 3 वर्षमै देशलाई कायापलट पार्दैछन्। द्वन्द्व र अनिश्चयको भुमरीमा परेको एक भूपरिवेष्टित देश जो अहिले विश्वका शक्तिशाली नेताको नजरमा परेको छ, उनीहरूका लागि चुनौती बन्दैछ। ती सपूत हुन् क्याप्टेन इब्राहिम ट्राओरे। यो नाम सायद धेरै कम मात्राले सुन्नुभएको होला। पश्चिम अफ्रिकी देश बुर्किना फासोका 36 वर्षीय राष्ट्रपति हुन् इब्राहिम। बुर्किना फासोको कहाली लाग्दो विगत र ट्राओरेको क्रान्तिकारी उदयले सारा विश्वको ध्यान तानेको छ। उसै गरिबी, भोकमरी र अभावको पर्याय बनेको अफ्रिका, त्यसमाथि द्वन्द्वबाट समेत प्रताडित भएको यो देशको मुहार 3 वर्षमा निकै फेरिएको मात्र छैन। इमान्दारिता र देशप्रेमले ओतप्रोत इब्राहिमले अब विश्वलाई अफ्रिका विकट होइन समृद्ध छ भन्ने देखाउँदैछ। देश विकास र आत्मनिर्भरतामा एक क्रान्तिकारी छलाङ मार्दैछन्। विश्व प्रख्यात नेताहरूको बेजोड समर्थन पाएका छन्, जसले हिजो देशलाई पिछडा बनाउने भूमिका खेले उनीहरूको हिसाब खोज्दैछन्। इब्राहिमले पश्चिमा शक्तिहरूसँग आगो होकल्दै अन्य शक्तिशाली देशहरूसँग हिमचिम बढाएका छन्, जसलाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सलाम गरे, हात मिलाए। चिनिया राष्ट्रपति सी जिनपिङले विश्व सुहाउँदो नेता भन्दै प्रशंसा गरे। उत्तर कोरियाली नेता किम जोङ उनले उनको देशलाई सक्दो सैनिक सहयोग गर्ने प्रतिबद्धता जनाए। अहिले उनले आफ्नो पहिलो टार्गेट नै पश्चिमा उपनिवेशवादको विरुद्धमा लडाईँलाई बनाएका छन्। उनी अफ्रिका विकट छैन भनेर देखाउन चाहन्छन्। बुर्किना फासोमा मोसी समुदायको बाहुल्यता छ। कुल 60 जातीय समूहमध्ये मोसी समुदाय 47%, फुलानी, लोबी, बोबो, मन्डे लगायत अरू समूहहरू छन्। 11देखि 13औं शताब्दीमा मोसीहरूले शासन गरे, तर फ्रान्सेली उपनिवेशवादले सन् 1996मा मोसी साम्राज्यलाई हराएर सो क्षेत्र आफ्नो अधीनमा लियो। सन् 1960मा देशले बल्ल बल्ल स्वतन्त्रता पायो। मौरिस यामेओगो पहिलो राष्ट्रपति बने, तर सैन्य शासन, भ्रष्टाचार र राजनैतिक अस्थिरताका कारण देश दीर्घकालीन समस्यामा फस्दै गयो। सन् 1983मा थोमस साङ्काराले सत्ता सम्हाले। उनले राष्ट्रियकरण, महिला अधिकार, शिक्षा, स्वास्थ्य र किसान सुधार जस्ता ऐतिहासिक निर्णय गरे। साङ्काराको शासकीय स्वरूप र इब्राहिमको बाटोबारे म एकैछिनमा चर्चा गर्नेछु। यो बीचमा सन् 1987देखि 17 वर्षसम्म साङ्काराका सहयोगी ब्लेज काम्पारोले सैनिक कु गरी सत्ता चलाए। फ्रान्सको उपनिवेशबाट मुक्त भए पनि बुर्किना फासोले स्वतन्त्रता कागजी रूपमा मात्र प्राप्त गर्यो। यसको अर्थ स्वतन्त्रतापछि पनि बुर्किना फासोको सत्ता सञ्चालनदेखि प्राकृतिक स्रोत साधनमा फ्रान्सले राज गर्यो। बुर्किनाको सुरक्षाका नाममा आफ्नो दबदबा कायम राख्न फ्रान्सेली सेना त्यहीँ राखियो। आफू अनुकूललाई सत्तामा पठाउने, यदि आफ्नो विरुद्धमा लागे सरकार ढाल्ने काम गरेर बुर्किना फासोलाई अस्थिरताको चक्रमा धकेलिरह्यो। त्यसबेला फ्रान्सको नजर प्राकृतिक स्रोत र त्यसमाथि पनि सुनमा धेरै थियो। देशको कुल निर्यातको 60% हिस्सा ओगट्ने सुन खानी फ्रान्सको कम्पनीको हातमा थियो, जसले बुर्किना फासोको सम्पत्ति फ्रान्सले लगिरहेको थियो भने जनताहरू चाहिँ यता गरिबीसँग जुधिरहेका थिए, अर्थात् जनताहरू भोकभोकै मरिरहेका थिए। फ्रान्सको कुदृष्टिका कारण स्वतन्त्रतापछि पनि बुर्किना फासो गरिबी, भ्रष्टाचार, अशान्त र राजनैतिक अस्थिरताको चङ्गुलमा फस्यो। कम्पारोले सन् 2014मा संविधान संशोधन गरी सत्ता लम्ब्याउन खोजेपछि जनविद्रोहका कारण उनी टिक्न सकेनन्। त्यसपछि देशमा अस्थिरता झनै बढ्यो। उसो त अस्थिरताबाट हैरान भएका जनताहरू सन् 2010देखि नै सडकमा उत्रिन थालेका थिए। उसो त सन् 2015मा लोकतान्त्रिक विधिबाट राष्ट्रपति रोच मार्क क्रिस्चियन काबोरेले सत्ता सम्हाले, तर उनले सुरक्षा अवस्था सुधार्न सकेनन्। सन् 2021 को अन्त्यतिर एउटा जिहादी समूहले गरेको एक हमलामा 49 प्रहरी र 4 सर्वसाधारणको मृत्यु भयो। जनता परिवर्तनको माग लिएर सडकमा उत्रे। त्यही बेला त्राओरेमा परिवर्तन देखा पर्यो। सरकारमाथि उनको विश्वास र भरोसा हराउँदै थियो। उनी पनि त्यति बेला सेनामै थिए। सरकारले उनका सैनिकहरूलाई पनि राम्रो तलब सुविधा पुर्याउन सकेन। जनवरी 2022मा सेनाका प्रमुख जेनरल पौल हेनरी डानिबाले कु गरे। सुरुमा त्राओरे उनको समर्थनमा थिए, तर उल्लेख्य नतिजा नदेखेपछि ठिक 9 महिनापछि सन् 2022 सेप्टेम्बरमा अर्को सैनिक विद्रोह भयो। यहाँनिर प्रकट भए क्याप्टेन इब्राहिम त्राओरे। उनले सङ्कट र चुनौतीको चरम चुलीमा हाम फाल्दै सैन्य प्रमुखमाथि समेत कु गरेर अन्तरिम राष्ट्रपति बनी सरकार चलाउन थाले। त्यस यता राष्ट्रवाद, आत्मनिर्भरता, भ्रष्टाचार विरोधी अभियान, विदेशी हस्तक्षेपको विरोध र प्यान अफ्रिकन एकताका कारण उनको लोकप्रियताको ग्राफ भत्तै बढ्यो। देश विकासको मोडल। सन् 2022मा राष्ट्रपति बनेका ट्राओरे त्यहाँका जनताका लागि सुपर हिरो हुन्। उनी आएपछि बुर्किना फासोको कुल गारास्थ उत्पादन जीडीपीमा भएको बढोत्तरीलाई लिन सकिन्छ। जीडीपी 18 अर्ब 80 करोडबाट अहिले बढेर 22 अर्ब 10 करोड रुपियाँ पुगेको छ। राष्ट्रपति ट्राओरेले फिल्मी शैलीमा बुर्किना फासोको स्वरूप फेरिरहेका छन्। भौतिक पूर्वाधार विकास, औद्योगिक क्षेत्रको विकास, कृषि, स्वास्थ्य जस्ता क्षेत्रमा ठूलो फड्को मार्दैछन्। देशकै पहिलो सुन प्रशोधन केन्द्र निर्माण, पहिलो औषधि उत्पादन केन्द्रको स्थापना, उत्पादन बढाउन अत्याधुनिक उपकरणको प्रयोग, उन्नत बिउ बिजन र अन्य कृषि उपकरणमा सर्वसाधारणको पहुँच स्थापना, नयाँ सडक निर्माण, मौजुदा सडक चौडा बनाउने र ग्राभेल सडकलाई स्तरोन्नति गर्ने जस्ता काम धमाधम गरिरहेका छन्। काजु प्रशोधन उद्योग, टमाटर प्रशोधन उद्योग, पशु चिकित्सा औषधि उत्पादन, सिमेन्ट उद्योग यसका उदाहरण हुन्। सबैभन्दा पहिले उनले फ्रान्ससँगको रक्षा सम्झौता खारेज गर्दै फ्रान्सेली सेनालाई निकाला गरे। त्यसपछि उनले रुस, चीन र टर्की जस्ता देशहरूसँग सम्बन्ध विस्तार गरे। साहेल क्षेत्रबाट आतंकवादको नाम निशान मेट्न उनले साहेल क्षेत्रका बुर्किना फासो, निजर र मालीको नवनिर्मित गठबन्धन IS बनाए। यो सँगै आतंकवाद विरुद्ध लड्न 90,000 स्वयंसेवक रहेको रक्षा बल पनि बनाए। सुरुमै अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्क जस्ता बहुराष्ट्रिय दाताहरूको सहयोग अस्वीकार गर्ने साहस उनले देखाए, जुन उनको सबैभन्दा साहसिक निर्णय थियो। देशको पहिलो सुन प्रशोधन केन्द्र निर्माण गर्ने निर्णय भयो। त्यसले 5,000 बढी रोजगारी सिर्जना गर्थ्यो। आफ्नै पहिलो औषधि उत्पादन केन्द्रको स्थापना पनि भयो। सुन खानीको राष्ट्रियकरण गरे, अर्थात् पश्चिमा विरोधी भावनालाई पुँजीकरण गरेर उनी उदाउन थाले। सन् 2023मा बुर्किना फासो विश्वकै सबैभन्दा बढी सुन उत्पादन गर्ने देश बन्यो। बुर्किना फासोको अर्थतन्त्र मुख्यतः कृषि र खनिज उत्खननमा आधारित छ। करिब 80% जनसङ्ख्या कृषिमा निर्भर छन्। जीडीपीमा सबैभन्दा ठूलो योगदान खनिज क्षेत्रबाटै आउँछ। विशेष गरी सुन त्यहाँको प्रमुख निर्यात हुने वस्तु हो। तिनै क्षेत्रमा इब्राहिमको ध्यान केन्द्रित भयो र देशलाई आत्मनिर्भरताको बाटोमा लैजान किसानलाई कृषि खेतीमा आकर्षित गरियो। उत्पादन बढाउन र ग्रामीण जनताको समर्थन लिन त्राओरेले जनतालाई निशुल्क कृषि उपकरणहरू बाँड्दै हिँडे। उन्नत बिउ बिजन र अन्य कृषि उपकरणमा पहुँचले कृषि उपज बढायो। त्यसपछि आफ्नो देशमा दुईवटा कम्पनी मार्फत टमाटरको प्रशोधन गर्न सहजीकरण गरियो। नयाँ सिमेन्ट कारखाना सिसिनोपको स्थापना भयो। त्यसले दैनिक 2000 टन सिमेन्ट उत्पादन गर्न सक्छ। कुदुगु नामक स्थानमा फासो फानी नामक कपडा उद्योग सुचारू गरियो। सन् 2025मा इब्राहिम त्राओरेले देशभरि 200 मस्जिद निर्माण गर्ने साउदी अरबको प्रस्ताव अस्वीकार गरे। यसको साटो उनले पाठशाला, अस्पताल र रोजगारीमूलक उद्योग लगायत पूर्वाधार निर्माणका क्षेत्रमा लगानी गर्न साउदी अरबसँग अनुरोध गरे। देशको दिगो विकासका लागि यी विषयहरू धेरै महत्त्वपूर्ण हुने उनले त्यति बेला बताएका थिए। आधारभूत पूर्वाधार विकासको क्षेत्रमा त्राओरे सरकारले नयाँ सडक निर्माण गर्ने, नयाँ सडक चौडा बनाउने, ग्राभेल सडकलाई स्तरोन्नति गर्ने काम अघि बढाइरहेको छ। त्राओरेले राष्ट्रपतिले पाउने तलब सुविधा नलिई सेनाको क्याप्टेनकै तलबमा गुजारा चलाउने राष्ट्रपति पनि हो। आफ्नो देशको सार्वभौमिकताको रक्षा, कौडीको भावमा विदेशीलाई बेचिएको प्राकृतिक स्रोत साधनको प्रयोग गर्दै मुलुकको मुहार फेर्ने अभियानमा लागिरहेका छन्। कतिसम्म सफल हुन्छन् त्यो भविष्यले देखाउँछ। विश्वका महाशक्ति राष्ट्रहरूसँगको उठबस। राष्ट्रपति पद सम्हालेको 3 वर्षमा ट्राओरेले बुर्किना फासोको विकासमा मारेको फड्को र पछिल्लो समय विश्व महाशक्ति चीन, रुसदेखि उत्तर कोरियासँग उनको उठबसले विश्वको ध्यान तानेको मात्र छैन, उनी चर्चाको शिखरमा समेत छन्। केही समय अघि मात्र चिनिया राष्ट्रपति सी जिनपिङ स्वयंले ट्राओरेसँग टेलिफोन वार्ता गरे लगत्तै बुर्किना फासोको भ्रमण गर्ने खुल्न आएको छ। यसअघि गत मे 9 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ट्राओरेलाई गरेको स्वागतको चर्चा अझै सकिएको छैन। पुटिनले उनलाई रेड कार्पेट मात्र बिछ्याएनन्, बडो उत्साहका साथ मस्कोमा स्वागत गरे। ट्राओरेले पुटिनसँगको उच्चस्तरीय द्विपक्षीय वार्तामा हामीलाई सहयोग होइन, मेसिन दिनुहोस् भनी अनुरोध गरेका थिए। अर्कोतर्फ उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले ट्राओरे र उनको सत्ताको सुरक्षाका लागि 700 उत्तर कोरियाली एलिट कमान्डो बुर्किना फासो पठाएका छन्। सन् 1960 देखि नै फ्रान्ससँग सैन्य सहकार्य गर्दै आएको बुर्किना फासोको सत्तामा ट्राओरे आउन साथ फ्रान्सेली सैन्य उपस्थितिको आधिकारिक अन्त्य भयो। आन्तरिक रूपमा विभिन्न आतंककारी समूहसँग युद्ध लड्दै आएको बुर्किना फासो रुसी सेनाको सहकार्य गरेर युद्ध लडिरहेको छ। लामो समयदेखि पश्चिमा मुलुकहरूको प्रभाव रहेको अफ्रिकामा कम्युनिस्ट शक्तिहरूको बढ्दो प्रभावका कारण अमेरिका र युरोपको समेत ध्यान तानेको छ। अमेरिका, फ्रान्स, बेलायत जस्ता महाशक्ति राष्ट्रहरू अहिले बुर्किना फासोलाई व्यवस्था गर्न नसक्ने अवस्थामा पुगेका छन्। पश्चिमाहरूको चर्को विरोध। राष्ट्रपति ट्राओरेकै रणनीतिक योजना अनुरूप विभिन्न सिलसिलामा बुर्किना फासो पुगेका पश्चिमी मुलुकका प्रतिनिधिलाई जासुसी गरेको आरोपमा नियन्त्रणमा लिइएका समाचार सार्वजनिक भइरहेका छन्। केही दिन अघि मात्र पश्चिमा मुलुकका माइनिङ कम्पनीहरूका सीईओहरूलाई पक्राउ गरिएको उल्लेख छ। सन् 2024 मा ट्राओरेले केही विदेशी कम्पनीबाट खानी अनुमति फिर्ता लिने घोषणा गरे। साना निजी सुन उत्पादकको निर्यात मात्र निलम्बन गर्दै दुई सुन खानीलाई झन्डै 8 करोड डलर दिएर राष्ट्रियकरण गरे। बेचिएका सुन खानीलाई सरकारले खरिद गर्ने गरेको छ। बुर्किना फासो विश्वको सुन उत्पादन गर्ने मुख्य देशमा पर्छ। यस्तै टेस्लाका मालिक तथा विश्वकै धनाढ्य खर्बपति एलोन मस्कले बुर्किना फासोमा लगानी गरेका प्रस्तावलाई इब्राहिमले अस्वीकार गरिदिए। देशको शान्ति, सुरक्षा तथा समृद्ध अर्थतन्त्रका लागि परम्परागत बुर्किनाले पोसाकलाई प्रवर्धन गर्दै अदालतहरूमा लगाइने बेलायती पोसाकमा प्रतिबन्ध लगाएका छन्। सन् 2022 मा सत्तारोहण गरेका राष्ट्रपति ट्राओरेले फ्रान्सेली सेनालाई निष्कासित गरे। सेनालाई समर्थन गर्न जन परिचालन आह्वान गर्दै स्वदेश रक्षा बलमा भर्ती खोले। बुर्किना फासो, माली र निजरले सहेल देशहरूको गठबन्धन गठन गरे। यद्यपि फ्रान्सेली सेनाको ठाउँमा रुसी भाडाका सेना राखिएका छन्। राष्ट्रपति ट्राओरेले आफ्नो भूगोलमा पश्चिमी मुलुकहरूको वर्चस्व हटाउने लक्ष्य राखेका छन्। दशकौंदेखि अफ्रिकामाथिको पश्चिमा प्रभावलाई उल्ट्याउने कसरतमा छन्। पश्चिमा मुलुकहरूले आफ्नो स्वार्थ पूरा गर्न अफ्रिकामाथि शोषण गरेको आरोप उनले लगाउँदै आएका छन्। विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा ट्राओरेले पश्चिमा मुलुकको खुलेरै विरोध गर्ने गरेका छन्। पश्चिमा मुलुकलाई अपदस्थ गर्दै कम्युनिस्ट मुलुकहरूको सहयोगमा अफ्रिकी भू राजनीतिलाई नै पुनर्लेखन गर्ने दिशा उन्मुख देखिन्छ, जसले गर्दा पश्चिमा मुलुकहरूसँग उनको कूटनीतिक सम्बन्ध पनि खस्किएको छ। हत्या प्रयास। बुर्किना फासोको सत्तामा आएर इब्राहिमले गरेका चमत्कारिक काम विरोधीलाई सह्य भएन। पटक पटक इब्राहिमको हत्याको प्रयास पनि भयो। हत्या प्रयास गर्नेमा विदेशी शक्ति लगायत देशभित्रकै रहेको आशंका छ। ट्राओरे स्वयंले आफू विरुद्धको भयानक षड्यन्त्र विफल पारेको दावी गरेका छन्। उनले बारम्बार षड्यन्त्र र हत्या प्रयासको निशाना बनेको दावी गरेका छन्। मिडिया रिपोर्टहरू हेर्ने हो भने 18 भन्दा बढी हत्या प्रयास भएका छन्। पछिल्लो घटनाक्रममा उनले विदेशी शक्तिहरूले साहेल राज्य सङ्गठन आइएसका एक सदस्यलाई अरूलाई धोका दिन दबाब दिइरहेको बताएका छन्। तर इब्राहिमलाई त्यहाँका जनताले साथ दिएका छन्। अहिले उनलाई बुर्किना फासोमा मात्र होइन, सारा अफ्रिकी मुलुकका जनताले आफ्नो नेता मान्छन्। जनताले बाटोमा फोटो मात्र देखे पनि ढोग्ने गरेका छन्। त्यहाँका शासकहरू मारिएका उदाहरण धेरै छन्। अधिकांश शासकलाई मारेर अर्को शासकले शासन गर्नकै लागि मारेको अवस्था त्यहाँको इतिहासले देखाउँछ। त्यसकारण अहिले भने त्यहाँका जनता इब्राहिमलाई जोगाउनका लागि राष्ट्रपति कार्यालय अगाडि आएरै रातभर नसुतिकन उनको सुरक्षा गर्छन्। सङ्कारा पथमा इब्राहिम। अफ्रिकी एकताका सच्चा हिमायती इब्राहिम ट्राओरे पश्चिमा देशहरूका लागि खतरा हुन्। उनको कार्यशैलीलाई धेरैले पूर्व राष्ट्रपति थोमस सङ्कारासँग समेत जोड्ने गरेका छन्। सङ्कारा पनि एक सैन्य अधिकारी नै थिए, जो सन् 1983 देखि 1987 सम्म बुर्किनाको राष्ट्रपति बने। त्यस समयमा उनले बुर्किनाको विकासका लागि सामाजिक, पारिस्थितिक, आर्थिक सुधारको अभूतपूर्व श्रृङ्खला सुरु गरे। उनको विदेश नीति साम्राज्यवादको विरोधमा थियो। उनले पनि अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाबाट ऋण र पुँजी लिन अस्वीकार गरे। उनले त्यसै बेला भन्ने गरेका थिए, जो तिमीलाई खुवाउँछ उसैले नियन्त्रणमा पनि राख्न चाहन्छ। अर्थात् कसैको सहयोग लिँदा उसले कुनै पनि स्वार्थ बिना आर्थिक सहयोग गर्दैन, र त्यसले देश समस्यामा पर्छ। त्यही शैली अहिले इब्राहिमले पनि अपनाएका छन्। यस्ता सहयोगहरू बन्द गरेपछि उनले घरेलु अर्थतन्त्रलाई बढावा दिन र बुर्किना फासोलाई आत्मनिर्भर बनाउन धेरै कामहरू सुरु गरे। कृषि विस्तार, भूमि सुधार, राष्ट्रिय साक्षरता अभियान र खोप कार्यक्रमहरू उनकै पालामा सुरु भए। उनले भ्रष्टाचार आरोपीलाई भट्टाभट मुद्दा चलाए। अफ्रिकी आत्मनिर्भरताका लागि सङ्कराको क्रान्तिकारी कार्यक्रम र सुधारहरू गरिबीले ग्रस्त धेरै देशहरूका लागि मार्गदर्शन बन्न पुगे। सन् 1987मा सैन्य अधिकारी ब्लेज काम्पाराओले उनको हत्या गरी आफैले सत्ता सम्हालेका थिए। धेरैले अहिले इब्राहिमको कार्यशैलीलाई समेत सङ्करासँगै जोडेर हेर्ने गरेका छन्। निरङ्कुश शैली र चिन्ता। व्यवस्था गणतान्त्रिक नै भए पनि सैन्य कु भइसकेपछि कुनै पनि देशमा लोकतान्त्रिक गतिविधिको भने अपेक्षा गरिँदैन। बुर्किना फासोमा पनि भइरहेको यही हो। ट्राओरेले भू राजनैतिक प्रतिस्पर्धालाई त चर्काएकै छन्, प्रेस स्वतन्त्रता हनन, राजनैतिक विरोध र दमन, मानव अधिकार उल्लङ्घनका गम्भीर आरोप पनि छन्। धेरै पत्रकारलाई गिरफ्तार गरिएको छ, केही विदेशी सञ्चार माध्यम प्रतिबन्धित भएका छन्। बीबीसी, गार्डियन, भिओए, ले मोन्डे लगायतका अन्तर्राष्ट्रिय मिडियाहरूमाथि प्रतिबन्ध लगाइएको छ। यसले अभिव्यक्ति स्वतन्त्रतामा ठूलो प्रभाव पारेको छ। उनले सन् 2024मै चुनाव गराउने भनेका थिए, तर हालसम्म स्पष्ट लोकतान्त्रिक प्रक्रिया स्थापित भएको छैन। बरु उनले सन् 2029मा मात्र चुनाव गराउने घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी संयुक्त राष्ट्रसङ्घ, फ्रान्स र इकोवासले बुर्किना फासोको सैन्य शासन र मानव अधिकारका स्थितिप्रति चिन्ता व्यक्त गरेका छन्। त्यसकारण सैन्य शासनको निरङ्कुशता झल्किएको छ, तर पनि जनताले उनलाई मन पराएकै छन्। हवस् त, तथ्य तलास सकियो। आजलाई बिदा दिनुहोस्। नमस्ते।